झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। अनि आज फेरि नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु। अनि आज चाहिँ शनिबारको दिन, अनि सबैजना हामी चाहिँ घरमै छौँ। अनि आज चाहिँ बिहानै बिहान पुरा घाम लागिरहेको छ टन्टलापुर। हेलो, क्या उठ्नु पर्दैन? उठ्नु पर्दैन? उठ। यहाँ हाम्रो एउटा ब्राजिलियन सुपरस्टार
गाइज, आज चाहिँ मेरो बर्थडे हो है।
हुन्छ बर्थडे। बुवा आज यसको बर्थडे अरे, हेर्नु न, यसको बर्थडे अरे।
कतिवटा बर्थडे हुन्छ
त्यही त भन त, कतिवटा बर्थडे हुन्छ तेरो?
चारवटा, दुईटा हुन्छ, दुईटा।
आज फेसवास गरिनस् क्या हो? कस्तो डढेको जस्तो देख्यो त हौ। खै त? हिजो कहाँ खेल्न गएको थियो, पुरा डढे जस्तो छ।
हिजो कहाँ
युन्चुको घर गएको थिइस् के एन्टी लाइट परेको हौ?
एन्टीलाई
बुवा चाहिँ चिया इन्जोय गर्दै यहाँ हेर्दै हुनुहुन्छ युट्युब, होइन? आज तेरो के कार्यक्रम छ भन्दैन त?
यो डिजेएस मैले त्यो आफूलाई खिचेको यहाँ देखाउँछ।
ए किन देखाउँदैन? अहिलेसम्म थाहा थिएन तँलाई? आमा क्यामेरा चलाएको थिएन। अनि यहाँ कोको चाहिँ के गर्दैछ? कोको, ए कोको के हो आज तेरो नुहाउने दिन अरे नि त, नुहाउने दिन अरे। आज तेरो नुहाउने दिन अरे नि त। अब यो ढोका खुटुक्क खोल्यो भने चाहिँ कोको आउँछ है। कोको नपत्याएको। कोको झुक्याएको झुक्याएको। कोको फेरि कोको कम यी कोको झुकाएको झुकाएको कोको ए कोको कुकु आइज आइज झुकाएको ओइ झुकाएको
धेरै कराएको किन?
झुकाएको
के धेरै कराएको?
कोको। ल म्याडम स्वागत छ हजुरलाई, हजुरलाई स्वागत छ।
नुहाएर भर्खर निस्केको। धन्यवाद।
अनि के छ आज नयाँ दिन के छ?
के छ र मनमा तिमीलाई?
बिहानै बिहानै उठेर के लाउनु भएको थियो? बिहानै बिहानै क्रिम हानिदिएको त?
अनि बिहान त हो नि लाउने, मोइस्चराइजर लाउनु पर्यो, सनस्क्रिन लाउनु पर्यो, स्किन केयर भनेको त्यही त हो नि।
ए हो, ए त्यस्तो हो। अनि हामी चाहिँ कहिले जिन्दगीमा कहिले लाउँदैनौँ त हौ,
अनि किन नलाएको त? मैले नलाउनु भनेको छैन फेरि।
नलाउँदै यति ह्यान्डसम छौँ है। अनि
यस्तो मोइस्चराइजर लाउनु च्याप्पु हुन मुख धोएर अगाडि छु।
ए त्यस्तो हो
अफ गर्मी भयो नि त, पङ्खा छैन हाम्रो घरमा, मऱ्यो त म त।
छ नि। ल यहाँ चाहिँ तयारी हुँदैछ होइन, अब नयाँ दिनको तयारी, नयाँ दिनको तयारी हुँदैछ गाइज होइन।
के को तयारी?
अनि म चाहिँ मोइस्चराइजर नलाइकन नि यति ह्यान्डसम छु होइन। अझै लायो भने के होला हजुरहरू आफै सोच्नु होला होइन। के आज लगाइदिउँ मोइस्चराइजर?
सनस्क्रिन लाउनु पर्छ।
भाइ हेर त, म त मोइस्चराइजर नलाइकन पनि यति ह्यान्डसम छु होइन।
छोरो डढेर कालो
यो त यही भइहाल्यो नि, ब्राजिलियन सुपरस्टार नेमारको भाइहरू। त नेमारको भाइहरू होइन।
होइन।
ल यहाँ चाहिँ बुवा पनि यसरी बसिसक्नु भएको छ होइन।
भन्नाले
यहाँ चाहिँ खै त
पुरीभित्र जेरी हालेर खानु। के हो
हेलो हेलो, के हो पोका पन्तरा बोकेर?
आमा नयाँ ब्याग।
कहाँ नयाँ ब्याग यही हो भने त।
खै त हाई हेलो केही छैन। ए हो
हेलो नमस्ते, बजार गएर आएको कि
ए
सामान किनेर ल्याएको।
टाइममा आइसक्यो, टाइममै।
किन
अब बुवाले
बस्यो
यहाँ छ त
झोल चाहिँ अलिक थोरै ल्याएछु।
दिन्छु नि दिदीलाई हाल्नु।
भयो।
के हो स्याटरडे पार्टी भयो त हौ आज त है? हाँ दिदी
हामीलाई पनि खाना जुरेर रहेछ नि यहाँ छिरेको के।
पार्टी भयो त हौ। आमा
हामी कराइदिन आउँछ
ए हो ठिकै छ नि।
एउटा यसो नैवेद्य पकाउने गरेर लानु पर्यो भनेर छिरेको खाएको पसलमा यो बजारको क्या
के खाइछु?
के
ए भिनाजु पुरी खाने एउटा?
हामी त मुङ्गै पाएन,
म भएको।
खान्छु छ।
भाटभाटीमा मुङ्गै पाएन कि
मैले हामीले अहिले भर्खर लिएर आएको अर्कोबाट
थियो कहाँ? भाटभाटी भाटभाटी
तरकारी पसलकोमा सेम
ए ए मिठो लाग्यो।
जेरी कस्तो मिठो छ।
हिजोको हो कि।
2 वर्षधरि लुकाउनु पर्छ अरे आफूले भनेपछि।
अनि आफूले मेरो जीवन भनेर भनेको चाहिँ
तरकारी चाहिन्छ?
अनि कहिले आज किन हो कि पहिलेकोमा चाहिँ
मलाई पुरी
तरकारी
भिडियो खिचिरहेछ।
आलु नै।
अहिले जेरी खाँदा
त्यस्तो डिमान्ड हो तँलाई?
अन्त यो त नत्र भने माग्छ नि त।
ल जेरी खान्छ, खाने हौ कबाबा
खाँदै हुनुहुन्छ म्याडम?
खान्छु। भएन नि भयो। हेलो हजुरहरूलाई फेरि पनि स्वागत छ। बिहान चाहिँ हजुरहरूलाई हामीले त्यो देखायौँ होइन, मैले खिचाएको छैन, मलाई थाहा छैन बुढाले के के खिचाएको छ। जेरीपुरीको भ्लग अगाडि हेरि नै हाल्नुभयो होला। अनि अहिले दिउँसो चाहिँ हामी चाहिँ खाना खाएनौँ होइन, जेरीपुरी खाएर पनि अलिअलि पेट टन्नै थियो। अनि बुवालाई चाहिँ खाना पकाएर लगभग 2 बजीतिर बुवाले खाना खाइसक्यो। अनि केटाकेटीहरूलाई चाहिँ र बुढा प्लस केटाकेटीहरू चाहिँ च्यालेन्ज गर्ने एउटा भनेर च्यालेन्ज गरेको हुनाले मैले खाना चाहिँ खाएनन्। अब च्यालेन्ज चाहिँ के को हो भनेर भोलि आइहाल्छ, हजुरले हेरि नै हाल्नुहुनेछ होइन। अनि अहिले चाहिँ मैले एउटा रेसिपी बनाउन लागेको छु। अब यसपछि चाहिँ के कस्तो भिडियोहरू आउँछ हेरौँ, मेबी यसको पनि स्तुति इन्टरटेनमेन्टमा पनि आउँछ होला। यहाँ चाहिँ मैले नुडल्स उमाल्दैछु होइन। अनि आज चाहिँ मैले के को रेसिपी बनाउँदैछु भन्दा चाहिँ यो चाहिँ चप्सी स्तुतिलाई एकदमै मनपर्छ। पहिला पहिला चाहिँ हामीले बनाएको पनि थियौँ, तर मैले रेसिपी चाहिँ अहिलेसम्म पनि राखेको रहेन रहेछु। त्यो भएर चाहिँ आज फर्स्ट टाइम मेरो नेपाली किचनमा मैले किचनको लागि चाहिँ यो रेसिपी बनाउँदैछु। अब हेरौँ, आज भयो भने मेरो दुईवटा रेसिपी बनाउने, यहीसँग सम्बन्धितवाला उस्तै उस्तै इन्ग्रिडियन्ट्स हल्का चाहिने खालको भयो भने दुईवटा रेसिपी गर्छु। भ्यायो भने हेरौँ अब के कस्तो भ्याइन्छ होइन। अनि अहिले म कम्मर कसिसकेको छु रेसिपीको लागि। अनि बुढा मेरो हेल्पर र क्यामराम्यान एज युजल। अनि यहाँ चाहिँ बुढालाई यो कटिङ गर्न लगाइसकेपछि मैले भेजिसहरू अब चप्सीको लागि चाहिँ गर्दैछु। हजुरहरूले पनि अब यो भिडियो आएको 1-2 दिनमा आउँछ यो रेसिपी चाहिँ, किनभने रेसिपी बनाउन टाइम लाग्छ अनि त्यसलाई एडिट गर्नु पऱ्यो, भोइस ओभर गर्नु पऱ्यो, टाइम लाग्छ नि त। त्यो भएर बुझिदिनुहुन्छ हजुरहरूले, 1-2 दिनमा आउँछ। तर हेरेर बनाएर खानु होला। मैले सिम्पल तरिकाले घरैमा चप्सी कसरी बन्छ भनेर देखाएको छु, मिठो पनि हुन्छ यसरी बनाएको।
हेर्नु चाहिँ हेरिदिनु होला होइन।
ल यहाँ क्यामराम्यानले चाहिँ ल यहाँ चाहिँ हाम्रो रेडी भइसकेको छ। ढ्यान्टान हाम्रो अमेरिकन चप्सी is ready. मेरो रेसिपी हजुरले पनि बनाएर खानु होला, एकदमै मिठो हुन्छ। ल स्तुतिले चाहिँ चाख्न रेडी पनि भएको छ, किनकि अघि नै उनीहरूले च्यालेन्ज गरेको थियो। अब मेरो चप्सी चाख्छ कस्तो भयो। ल उसले
मेरो चाहिँ चप्सी फेरि बेस्ट है, जहाँ पनि गयो भने म चप्सी नै अर्डर गर्छु।
फेभरेट चप्सी खानुलाई एकदम अर्डर गर्छ, टेस्टी छ। वाउ, यम्मी पास। अनि अब यस्तो चप्सी पाइस भने रेस्टुरेन्टमा खान्छस् त?
घरमा भयो भने खान्न।
घरमा हेल्दी वेले बनाएको हुन्छ झन् सबै कुरा।
कति मिठो भएको।
हो ल, हजुर पनि ट्राई गर्नु होला। तर यसको रेसिपी चाहिँ आउँछ 1-2 दिनमा।
कस्तो मैले योग झरेको।
जस रेसिपीको लागि चाहिँ हजुरले 1-2 दिन पर्खिनुपर्छ है। अनि आउँछ, आएपछि हेर्नु होला। यमी। ल बाबा पनि टेस्ट,
खै खाँदैन।
छोरी टेस्ट।
म के अरे चप्सी लभर त होइन तैपनि
तैपनि
रेस्टुरेन्टभन्दा मिठो रहेछ। थाहा छ,
हो र।
अहिले खान्छ नि रेस्टुरेन्ट, जुन जुन रेस्टुरेन्टमा अहिलेसम्म खाएको छु नि त्यो रेस्टुरेन्टभन्दा मिठो छ।
हो त, साह्रै तारिफ भयो त म नि खाइदिउँ कस्तो रहेछ।
मिठो भएको छ।
साह्रै तारिफ आयो अनि म पनि खाइदिउँ अलिकति
हो, रियल तारिफ हो।
भनेर हो होइन। चिकन कता गयो? चिकन पनि छ है, चिकन पनि।
त्यहाँ छ त।
ए मेरो हातै आज एकदम उ भइरहेछ, हतार हतार भएर क्या।
म हेल्प गरिदिउँ त, म खुवाइदिउँ।
मेन त्यो ससको फ्लेभर नै मिठो छ।
चिकन विदाउट चिकन खाएको दुईजनाले कि चिकन?
म त चिकन पनि खाएँ है।
यो मेरो छ। अरू खानु जाने कति आएको हौ?
मुख मिठो कहिले पाला आउँछ।
किन मलाई यस्तो जोकर जस्तो देखेको?
ल मिठो भयो अरे। म चाहिँ एउटा गेममा चाहिँ यो चप्सी पनि राख्न लागेको छु। अहिले फेरि अब बनाउँछु। यो चाहिँ रेसिपी डन भयो। अब बनाएर अनि बुवालाई सबैलाई चखाउँछु, कस्तो लाग्छ हेरौँ। अब फेरि म नेक्स्ट बनाउन जाँदैछु।
बुवा, तपाईँलाई न्यू डिस ट्राई गर्ने ल्याइदिएको, खानु त कस्तो छ?
चाउचाउ पनि छ,
कस्तो छ?
ठिकै छ।
मिठो छ? ल, बुवालाई पनि मिठै लाग्यो अरे।
ल अहिले चाहिँ बेलुका भइसकेको छ, हामीले खानाहरू पनि खाइसकेको छौँ। अनि आज चाहिँ दिनभरि हामी अलिकति बिजी भयौँ, एउटा काम परेर बाहिर पनि जानुपर्ने भयो, त्यसले गर्दाखेरि दिउँसो यस्तो क्यामेरा उठाउनु चाहिँ पाइएन। अब आजको भ्लग चाहिँ यस्तै यस्तै भयो, लामो छोटो के भयो थाहा छैन। त्यही हो। अब हजुरहरूलाई यदि भ्लग मन पऱ्यो भने चाहिँ भिडियोलाई लाइक अनि कमेन्ट पनि गरिदिनु होला। अनि हामी फेरि नेक्स्ट भिडियो चाहिँ एकदम राम्रो राम्रो ल्याउने कोसिस गर्नेछौँ। अहिले चाहिँ अलिकति त्यस्तै त्यस्तै कामले गर्दाखेरि भिडियो कस्तो भयो अनि त्यही हो, माया गरिदिनु होला। अनि मेरो नेपाली किचनमा आउने रेसिपीहरू पनि हेरिदिनु होला, बनाएर खाइदिनु होला भन्न चाहन्छु। र आजको लागि चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई।